छलफल त गर्न पर्यो त विस्तृत रूपमा। ठिक छ, स्कुलले नपाउने भन्ने होइन, प्रहरी बोर्डिङले पाउला, तर त्यहाँका जनतालाई रुवाएर यो बर्खामा चिल्ली बिल्ली पारेर कोही छैनन् हाम्रो भन्ने बनाएर जाँदा हामी राजनीतिक दलहरू चुप लागेर बस्नुहुन्छ? हामीले तिनीहरूलाई समय पनि दिन पर्यो, केही मुआब्जा पनि दिन पर्यो र तिनलाई खुसी बनाएर अर्को ठाउँ सार्न पर्यो। उनी पनि तयार छन्, तर उनीहरूलाई कोही नभए जस्तै लट्ठी लगाएर हिजो के भन्छन् भुटानबाट भुटानीहरूलाई चारे जसरी हामीले नेपालीहरूलाई चार्ने, त्यो चार्ने कुरोमा हामी छैनौँ भन्न खोजे त्यति हो। यसले सबै कुरामा त्यही हो। हामी यो विज्ञप्तिको मूल मकसद त्यही हो। त्यस राजनीतिक दलहरू यस बेला नबोल्न सकिरहेको बेलामा बोल्दा फेरि विभिन्न किसिमका मिडियामा गाली खाइरहेको अवस्थामा एमाले बोलेको छ। त्यसो अरू पार्टीलाई पनि बोल्ने हिम्मत बढोस् र सबै पार्टीहरू जनताको पक्षमा अगाडि लागुन् र यो घन्टी पार्टी पनि हामीसित सँगै हिँड्ने, म घन्टीसँग पनि सल्लाह गरेको छु। होइन, भोलि हामी टिक्लीघरमा सबै घन्टी समेत बस्छौँ हामी। त्यस कारणले सबै बस्छौँ टिक्लीघरमा, भोलि 8 बजे बस्दैछौँ।
सोचहरूलाई पनि फराकिलो पार्नुपर्छ। त्यो फराकिलो सोच पार्नका लागि यहाँहरूले पनि यो लमही कोइलाबासको जहाँ बजारनिर सडकमा आएर साँगुरिया छ, त्यो साँगुरिएको सडकलाई फराकिलो बनाउनका लागि यहाँहरूले पनि आफ्नो तर्फबाट पहल कदमी चाल्नै पर्छ भन्ने चाहिँ नि मेरो मान्यता छ। सिक्टा कालाकाटे सिक्टा सडक बन्न लागिसक्यो हैन, उतातिरको बजार विस्तार हुन लाग्यो। अब हामी विरोधको लागि मात्रै विरोध गरेर सधैँभरि मेरो गोरुको 12 टका भन्ने हो भने लमहीको विकास हुन्न, त्यो कुरा लेखेर राखेको छ।
पहिलो सडक निर्माणमै क्लियर भएको अवस्था छ। त्यसैले अब कोइलाबास सडकको सन्दर्भमा मुआब्जा बुझिसकेपछि अब हामी हटाउँदैनौँ हट्दैनौँ भन्नु र पार्टीले फेरि त्यसमा काप थाप्नु कतिको औचित्य ठान्नु भएको छ?
नेपाल कम्युनिस्ट पार्टी एमाले लमही नगर कमिटीको एउटा प्रेस विज्ञप्ति पार्टीको आफ्नो धारणा सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। तपाईँ हाम्रो हातमा, सबैको हातमा यो पार्टीको विज्ञप्ति सार्वजनिक गरेको धारणा हामीले पेस गरेका छौँ र यसलाई म सुरुवात गर्नुभन्दा अगाडि बैठकको अध्यक्षता यो पार्टीको धारणा विज्ञप्ति सार्वजनिक कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिन हुन नगर कमिटी अध्यक्षज्यू रतन कुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस विज्ञप्ति प्रेस विज्ञप्ति सार्वजनिक कार्यक्रममा पार्टीको जिल्ला कमिटी सदस्य आजको कार्यक्रमका प्रमुख अतिथि शीतल भूषालजीलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र उपस्थित हुनुभएका मैले सबैलाई, पत्रकार मित्रहरू सबैलाई एकमुष्ट रूपमा आसन ग्रहण गराउ धेरै लामो हुन्छ भनेर मैले एकमुष्ट रूपमा आसन ग्रहणको लागि म हार्दिक अर्पण गर्दछु। यस सार्वजनिक विषय भनेको जनसरोकारको विषयहरू जो हामीले अहिले देखिरहेका छौँ, विभिन्न विज्ञप्ति र सूचनाको नाममा जनतालाई आफ्नो जनता होइन भन्ने सरकारले एउटा सरकारी स्वामित्व, सरकारी जग्गाको चाहिँ एकदम व्यापक रूपमा खोज तलास गर्ने, तर त्यो सरकारी स्वामित्वमा बसिरहेका 20औं वर्षदेखि 50औं वर्षदेखि बसिरहेका ती मान्छेहरू हाम्रा होइनन् भन्ने जस्तो सङ्केत टाइपले जुन विचलित पार्ने काम गरेको छ राज्यले, त्यो राज्यका विरुद्धमा हाम्रो यो लमही नगरभित्र पनि त्यस्ता खालका धेरै प्रकृतिका जग्गाहरू छन् जसले अब भोलि के हुन्छ, कस्तो हुन्छ, म कहाँ जाऊँ भन्ने खालका बजारमा धेरै खालका गाउँघरमा यो कुराहरू उठिरहेको छ। यो विषयमा पार्टीका धारणाहरू आइरहेका छैनन् भन्ने कुरा पनि जनगुनासो व्यापक छ। त्यसकारणले हामी हिजो पनि जनताको पक्षमा थियौँ र आज पनि हामी जनताकै पक्षमा छौँ भन्ने कुरा आफ्नो सार्वजनिक गरिदिनको लागि र यस प्रेस विज्ञप्ति पढेर सुनाइदिनको लागि म नगर कमिटी अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका यो लमही नगर स्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरू र आजको यो पत्रकार सम्मेलनको कार्यक्रममा को प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमालेका जिल्ला कमिटी सदस्य कमरेड शीतल भूषालज्यू लगायत सम्पूर्ण उपस्थित सबैलाई म हाम्रो पार्टी नेकपा एमाले लमही नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन गर्न चाहन्छु, स्वीकार। र म ढिलो नगरी सोझै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो प्रेस विज्ञप्ति हामीले पार्टीको तर्फबाट बनाएका छौँ। यो प्रेस विज्ञप्ति हामी सार्वजनिक गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले लमही नगर कमिटी देउखुरी दाङ, मिति 2083 2 महिना 17 गते, विशेष विषय प्रेस विज्ञप्ति पार्टी धारणा सार्वजनिक सम्बन्धमा। उपयुक्त सम्बन्धमा सडक डिभिजन कार्यालय दाङको मिति 2083 2 महिना 7 मा प्रकाशित सूचना सम्बन्धमा हाम्रो पार्टी नेकपा एमाले लमहीको ध्यान आकर्षण भएको छ। विशेष गरी लमही कोइलाबास खण्डको लमही बजारको सम्बन्धमा सडक सीमामा पर्ने भौतिक संरचना भवनहरू हटाउने विषयमा सरोकारवालाहरूसँग विभिन्न मितिमा भएका सहमति र वार्तालापहरूको कार्यान्वयन बेगर सरोकारवालासँग भएका सम्झौता तथा सहमति पुरा नगरी राज्य पक्ष किन यसरी एकाएक सूचना प्रकाशन गर्ने काम भएको छ? जनतालाई ढाँट्ने, छल्ने तथा शक्तिको आडमा जे पनि गर्ने काम राज्य पक्ष कसरी अगाडि बढेको हो? छोटो छोटो समय दिएर कसरी संरचना खाली हुन सक्छ? साथै भत्काउन खाली गर्नु भन्दा पहिले निर्माण सम्बन्धमा के के तयारी छ? बजेटको सुनिश्चितता खै? के टेन्डर भयो कि भत्काएर वर्षौंसम्म लमही बजारलाई हिल्याम्मे धुल्याम्मे बनाउने त होइन? उपरोक्त कुराको विषयमा सम्बन्धित सरोकारवालाहरूसँग राज्य पक्षबाट विभिन्न समयमा भएका सम्झौता, छलफल तथा भएको निष्कर्षको पूर्ण कार्यान्वयन तथा राज्य पक्षबाट अनुरोध कार्यान्वयनको लागि राज्य पक्षलाई अनुरोध गर्दछु। साथै हरेक छलफल भएका सहमतिको कार्यान्वयन गर्न गराउनको लागि मुख्य भूमिका निर्वाह गर्नुपर्ने विशेष जिम्मेवार पक्ष स्थानीय सरकार, जो सधैँ छलफल र बहसहरूमा सहजीकरणको भूमिका निर्वाह गर्दै आएको तथ्य प्रमाणहरू जनतासँग छन्। अत हरेक छलफलमा भएका निष्कर्ष अनुसार सडक सीमामा पर्ने भौतिक संरचनाहरूको लगत लिने र उक्त लगत सम्बन्धित कार्यालय पठाउने जिम्मेवारी मिति 2076देखि हालसम्म पुरा गर्न नसकेको देखिन्छ। साथै 2082 9/30मा यही कार्य 15 दिनभित्र सम्पन्न गर्ने भनी बनेको उपसमितिले काम सुरु नगर्दै सडकभित्रका संरचना हटाउने सूचना प्रकाशित भएको देखिन्छ। साथै अदालती कानुनी प्रक्रियाको अन्तिम टुङ्गो नलाग्दै सुरु गरेको यो घर टहरा हटाउने कुरा अन्यायपूर्ण छ। अत यस प्रकारको गैर जिम्मेवारीपूर्ण कार्य कसैबाट पनि हुन नहुने हो, तर राज्य पक्षबाट भएको देखिन्छ। हाम्रो स्थानीय सरकार किन चुप छ? अन्तमा यो देश नेपाली जनताको हो। जनताद्वारा जननिर्वाचित जनप्रतिनिधिहरूबाट चलेको देशमा कसरी जनताको आफ्नो सम्पत्तिको संरक्षण राज्यले नष्ट गर्न सक्छ? सबै कुरा सहमतिमा हुने देखेकै छ त किन जबरजस्ती गर्नुपर्ने? सरकारवालाहरू आफूले गरेको बाचा वचन पुरा गर्न तयार भएको स्थिति छ। बस राज्यबाट आफ्नो बाचा वचन पुरा गर्नु पर्यो। साथै सडकको सीमा कहाँसम्म पर्छ, कसको कति पर्छ, सडक कता जान्छ, अझै यकिन समेत भएको देखिँदैन। तसर्थ सबै कुराको तुरुन्त छिनोफानो गरी सम्बन्धित पक्ष सरकारवालाहरूलाई आपसी समझदारी गरी सबैले आफ्नो जिम्मेवारी पूर्ण रूपमा पुरा गरी उक्त सडक खण्ड खाली गराई सडक विस्तार कार्य विस्तार गर्न अनुरोध गरिन्छ। साथै जनता रुवाएर जनतालाई बिचल्ली गराएर गरिने विकासको कुनै अर्थ रहँदैन। अन्यायपूर्ण व्यवहारमा हामी सहभागी र न्यायपूर्ण व्यवहारमा हामी सहभागी र सहमत छौँ। अन्यथा हाम्रो विरोध हुन्छ। हामी जनता सरकारवालाहरूको उचित मागको पूर्ण समर्थन गर्दछौँ र हामी सोही पक्षको आवाजमा सामेल हुने जानकारी गराउँदै यसो नगरेमा उत्पन्न परिस्थितिको जिम्मेवारी सम्बन्धित पक्षले लिनुपर्नेछ भन्दै अन्यायपूर्ण व्यवहारको हाम्रो पार्टी नेकपा एमाले सधैँ विरोध गर्दै न्यायोचित निर्णयको माग गर्दछौँ।
भयो भने अब बरु चाहिँ नि धेरै पीडितलाई हैन, हुलाकी सडकको सवालमा पनि जस्तो कसैको घरै नरहने हैन, त्यस्ता पीडितहरूलाई के गर्न सकिन्छ त्यो विषयमा बरु छलफल गरेर हुलाकी सडकको फराकिलो बनाउनलाई सबैले साझा अवधारणा तयार गरेर यसलाई चाहिँ नि फराकिलो बनाउनेतिरै चाहिँ नि यहाँहरूबाट पनि पहल हुनपर्छ कि जस्तो मलाई लाग्छ। त्यो किन लाग्छ भन्नुहुन्छ भने यसले हाम्रा सन्ततिहरूको दीर्घकालीन भविष्यलाई सुनिश्चित गर्न पनि सफल होला। त्यति भन्दै गर्दा छाकबासै उठेर सडकमा आउन पर्ने स्थिति छ भने बरु त्यस्ता मान्छेहरूको पहिचान गरौँ क्या, त्यस्ता मान्छेहरूको पहिचान गरौँ। अब धेरैले आफैले पनि खाली गर्नु भएको छैन हैन, कहिले हटाउँछ भन्ने भन्नुभएको छ। अब त्यो आफैले खाली गर्न भने उसमा बरु चाहिँ नि दलहरूको साझा अवधारणा बनाएर लमही बजार भनेको राजधानीसँग सटेको बजार, यो मेची महाकालीको केन्द्रमा भएको बजार, यसलाई हामीले कम्तीमा पनि प्रदेशको एउटा नमुना सहरको रूपमा विकास गर्न सक्छौँ। लमहीलाई जब हामीले नमुना सहरको विकास गर्न सक्छौँ त्यसको लागि त हामीले अलिकति पूर्वाधार र हाम्रा सोचहरूलाई पनि फराकिलो पार्नुपर्छ।
त्यो फराकिलो सोच पार्नका लागि यहाँहरूले पनि यो लमही कोइलाबासको जहाँ बजारनिर सडकमा आएर साँगुरिया छ, त्यो साँगुरिएको सडकलाई फराकिलो बनाउनका लागि यहाँहरूले पनि आफ्नो तर्फबाट पहल कदमी चाल्नै पर्छ भन्ने चाहिँ नि मेरो मान्यता छ। त्यो किन छ भन्नुहुन्छ भने त्यो भएन भने भोलि बिहान साँगुरिँदै बरु हुलाकी सडकबाट गढवा चाहिँ नि फराकिलो बन्ला र गढवाको विकास होला, यो क्षेत्र पछाडि पर्छ हेर्नुहोस् होइन, यो क्षेत्र पछाडि पर्छ। त्यो हिसाबले गर्दा कम्तीमा पनि अब उता सिक्टा कालाकाटे सिक्टा सडक बन्न लागिसक्यो होइन, उतातिरको बजार विस्तार हुन लाग्यो। अब हामी विरोधको लागि मात्रै विरोध गरेर सधैँभरि मेरो गोरुको 12 टका भन्ने हो भने लमहीको विकास हुन्न, त्यो कुरा लेखेर राखे हुन्छ।
लमही कोइलाबास सडक खण्डबाटै सुरु गरेको छ। पहिलो एजेन्डाको रूपमा लमही कोइलाबास सडकलाई नै पहिलो आधार बनाएको छ। यद्यपि पहिलो आधार विपन्न बस्ती जहाँ डोजर चल्ने अवस्थामा छ, जहाँ सूचना जारी भएको छ, जहाँ तत्काल हटाउनु पर्ने छ, जहाँका नागरिकहरू आक्रान्त छन्, जहाँ नागरिकहरू रोइराखेका छन्, त्यो पहिलो एजेन्डा बन्नु पर्थ्यो। तर पहिलो कोइलाबास सडक बनेको छ, यद्यपि ठिक छ। तर कोइलाबास सडकको मुआब्जा बुझिसकिएको भनिएको छ। मुआब्जा बुझिएको कोइलाबासवासीहरू, यद्यपि हामी कोइलाबासवासीको विरोधी होइनौँ, कोइलाबासवासीहरूले त्यो कोइलाबास सडकमा बस्ने बासिन्दाहरूले, त्यो नागरिकहरूले मुआब्जा पाउनुपर्छ, त्यसमा हाम्रो दुई मत छैन। तर जग्गाको मुआब्जा बुझिसकेपछि त्यसपछि घरको मुआब्जा पनि पाउनुपर्छ। अनि घरको मुआब्जा पाएपछि फेरि झ्याल ढोकाको इँटाको मुआब्जा पाउनुपर्छ। अनि त्यो पाइसकेपछि अर्को मुआब्जा पाउनुपर्छ भन्नेमा सायद सहमत कतिको पार्टी सहमत भएर यो विज्ञप्ति जारी गरेको छ। एक दोस्रो कुरा, योसितै यस्तै समस्या भएको गढुवा बजार क्लियर भयो, गढुवा बजार फराकिलो भयो, गढुवा बजारमा पनि सडकमै त्यति बेलै पहिलो उसमै क्लियर भयो, पहिलो सडक निर्माणमै क्लियर भएको अवस्था छ। त्यसैले अब कोइलाबास सडकको सन्दर्भमा मुआब्जा बुझिसकेपछि अब हामी हटाउँदैनौँ हट्दैनौँ भन्नु र पार्टीले फेरि त्यसमा काप थाप्नु कतिको औचित्य ठान्नुभएको छ। अब सरकारी स्वामित्वमा रहेको जग्गाहरू छ, जस्तै प्रहरी बोर्डिङको जग्गाका कुराहरू छन्। प्रहरी बोर्डिङको जग्गा पहिलो प्रहरी बोर्डिङले आर्जन गर्यो अथवा त्यहाँको नागरिकबाट प्रहरी बोर्डिङले आर्जन गर्यो भन्नेमा पनि त्यसको अध्ययन गर्न जरुरी छ। कहाँबाट सुरुवात भयो त, नेपाल प्रहरीले कहाँबाट जग्गा आर्जन गर्यो, यद्यपि त्यसको भूगोल पनि यहाँ छैन। त्यो घोराई गुलरियामा नेपाल प्रहरीको बोर्डिङ स्कुल गुलरियामा छ, यद्यपि जग्गा यहाँ छ। अब विश्वविद्यालयको जग्गा विश्वविद्यालय बेलजुनीमा छ, जग्गा फेरि गङ्गीतिर पनि छ। तर कसरी आर्जन गर्यो र यसका तथ्य र प्रमाणहरू गहन अध्ययन गर्नुपर्ने आवश्यक छ। र अब नागरिकहरू, त्यहाँ बसेका नागरिकहरूले त्यसरी उठीबास गर्न पाइन्न, फेरि राज्यले त्यो गर्न पाइन्न। त्यो उठीबास गर्नुभन्दा त्यसलाई पुनर्व्यवस्थापन गर्नु नै पर्छ, त्यसमा ठिक छ। तर यो कोइलाबास सन्दर्भमा अलिक विज्ञप्ति नै जारी गर्नुपर्ने अवस्था किन आइलाग्यो भन्ने विषयवस्तुमा थप जिज्ञासा राखेँ मैले।
के भन्दा कोइलाबासलाई बढी महत्त्व, कोइलाबास रोडलाई बढी महत्त्व, त्यहाँका मान्छेलाई बढी महत्त्व, त्यसपछि अन्यत्र जस्तो 3 नम्बरको सवालमा बोर्डिङ स्कुलकोमा बसेका, प्रहरी बोर्डिङको उसमा बसेका, जग्गामा बसेका मान्छेहरूको सवालमा हामी कम र अन्य ठाउँमा पनि यो लमही नगरपालिकाभन्दा बाहिर हामी बोलेका छैनौँ, बाहिर अरू पालिका बोल्लान्, लमही नगरपालिकाभित्र जहाँ अस्थायी बसोबास भएका मान्छेहरू छन् यिनी सबैलाई हामीले एउटै दृष्टिकोणले हेरेका छौँ। पार्टीले कसैलाई काटपाक गरेका छैन। पहिलो त्यो हो, लेख्दाखेरि अगाडि पछाडि भएर त्यो पहिलो दोस्रो हुँदैन। र अर्को कुरो यहाँ के उठ्यो भने यो मुआब्जा पाइसके त्यहाँका मान्छेले तर पनि घर टहरा भत्काएका छैनन् भन्ने हिसाबले कुरोकानी उठ्या छ। र यसको साथी हामी पनि हो भन्ने कुरो उठ्यो। हामी केही साथी हौँ, नभए होइन, तर साथी भए तापनि हरेक साथीमा हामी के भएको छौँ भने हरेक तिनी मान्छेहरूसँग बसोबास गर्दा यिनीहरूका घरका विषयमा लगत उठाउने र त्यसको हुलाकी सडकले जो चिठी लेखाएको छ कि लगत उठाएर त्यहाँको कति कसका कस्ता समस्यामा जान्छौँ त्यसको यकिन जानकारी गराउने र पठाउने भने हुनाले लगत इस्टिमेट गराउने, लगत निकाल्ने, नाप जाँच गर्ने। यदि ती जनताहरूलाई त्यो घरको मुआब्जा दिनु थिएन भने, दिनु थिएन अथवा केही दिनु थिएन भने केही हुन्न। जस्तै अहिले भर्खर हामी यहीँभित्रै कुरो उठ्यो, मान्छेको नाम नलिउँ होइन, यहीँ कुरो उठ्यो, सरकारले घरको जग्गा पैसा दिन्न भन्ने कुरा उठ्यो नि। दिन्न भने के आशा देखायो त, नदेखाउनु पर्ने थियो नि। अहिले भर्खर कति गते भने यही लमही नगरपालिकामा सिडिओ साहब सहितको बैठक कति 82 9 कतिमा भएको छ, 9:30 एउटा बैठक बस्या बनाएको छ। त्यो बैठकले ओमप्रकाश सुवेदी 5 नम्बर वडा अध्यक्षको अध्यक्षतामा एउटा यही नाप जाँच गर्ने र सम्पूर्ण घरका भवनका कसका कसका क्षति हुन्छन् तिनीहरूको रेकर्ड निकाल्ने, त्यसपछि त्यो फाइलिङ तयार गरिसकेपछि त्यो फाइलिङ तयार गर्ने काम स्थानीय निकाय लमही नगरपालिकाको, त्यसपछि गएर त्यसलाई माथि फलो गर्ने काम मेटमणि चौधरीको, त्यसपछि यहाँबाट सारा चिज पठाउने काम के भन्छन् यो सिडिओ साहबको, त्यो चारजनाको संयुक्त बैठकको निर्णय प्रतिलिपि छ जनतासँग, त्यो पनि हामीले हेरेका छौँ। त्यो बैठकमा हामी छैनौँ, तर त्यति गर्न हुन्न थियो, नदिने भइदिए भए गरिसकेपछि लोभ जगाइदिइसकेपछि त्यहाँका मान्छेहरूले त्यस कारणले उठेको झगडा हो नि यो त। त्यस कारणले झगडा आफै निकाल्ने, त्यसपछि त्यस कारणले फेरि यो वर्षायाममा अब यस बेलामा मान्छेको चिल्लीबिल्ली हुने समयमा घर भत्काउने होइन, त्यो बेलामा यही हो मौका भन्ने हिसाबले जनता कमजोर भएको महसुस गरिरहेको बेलामा जनता अहिले कुनै राजनीतिक दलले पनि सपोर्ट गर्न नसक्ने अवस्था छ भनेर ठ्याक्कै यो कमजोर अवस्थामा जनतालाई चाहन राज्यले गर्न हुँदैन। जनताभन्दा राज्य सधैँ मजबुत हुन्छ, कहिले कमजोर हुन्न। तर झन् अलि जनता कमजोर महसुस गरिरहेको बेला राज्यले यो काम गर्न हुँदैन। त्यस कारण यो बेलामा कोही नहुँदा हामी छौँ भनेर हामी अगाडि सार्ने हो। तिमीहरूले समयमा तिमीहरूको लागि निसाफ हुनुपर्छ। फेरि यिनीहरूको मुद्दा के छ भने यो कोइलाबास सडकको मुद्दै छ के, मुद्दा फैसला भएको छैन। एउटा मुद्दा यो उच्च अदालतले गर्यो, त्यसपछि यिनीहरूले उहाँ आइसकेपछि अस्ति भर्खर पेशी हुन दिन सर्वोच्चमा हालेपछि पेशी हुन दिन के भयो भने यो लालटिन हडताल थियो नि, त्यस बेलामा यिनीहरूको पेशी हुन पाएन, अब हुन्छ तुरुन्तै। त्यस कारणले गर्दाखेरि यो बेलामा बिचमा उही धमिलो पानीमा माछा मारे जस्तो ठ्याक्कै सरकारले यो गर्नु, राज्यले त के हो भने जनतालाई रुजु गराएर गराउने, चाहे पैसा लिएर गराओस् चाहे फ्रीमा दियोस्, जनता खुसी भएर गरेको काम त्यो विकास हो, त्यो निर्माण हो, हाम्रो भनाइ त्यो हो। त्यस कारणले यसमा त्यो हामीलाई फेरि हाम्रो सबै सोलो डोलो हिसाबले विज्ञप्तिलाई राम्रो हेर्नुभयो भने त्यहाँ बसेका मान्छेहरूले मुआब्जा पाउन् अथवा क्षतिपूर्ति पाउन्, त्योभन्दा पनि तिनी मान्छे खुसी खुसी साथ त्यहाँबाट छोड्ने वातावरण कम्तीमा पनि सर्वदलीय सर्वपक्षीय दिन दिन 4 दिन 5 दिन त्यो सबै किसिमको बृहत छलफल गराइदिने हो भने त्यहाँभित्र एउटा निकास निस्किन्छ।
यी लैजानु।
त्यो काम भएको छैन, त्यो काम हुनुपर्छ भन्ने भनाइ हो। र यही भनाइ यो टिक्लीगढको विषयमा अलि व्यवस्थित तरिकाले सम्पूर्ण कुरा तपाईँहरू देख्नु भएन भन्नुहुन्छ। मैले एउटा कुरा यसमा हामीले एउटा कुरा लेखेका छौँ। हरेक यो लमही पालिकाको मात्रै बोल्छु, नगरपालिकाको अध्यक्ष भावनाले नेपालकै बोल्न पनि मिल्छ मिल्न त, तर लमहीको पालिकाको विषयमा कुरो बोल्दा हरेक बस्तीमा पहिले जनता बसेको छ। त्यहाँ जनताले के गरेको छ, रुख छ भने रुख झालेको छ, झारी सफाइ गरेको छ, त्यसलाई खेतीयोग्य जमिन जनताले बनाएको छ जहाँ पनि। त्यसपछि त्यस बेलामा जनताहरूको लाग्दैन थियो, यो पञ्चायतकालको कुरो हो। त्यस बेलामा त्यसपछि त्यो जग्गा राम्रो बनिसक्यो, जोतभोग गर्न सक्ने लायकको बनिसक्यो, आबादी भइसक्यो भनेपछि त्यहाँ स्कुलको, मन्दिरको, मठको नाममा स्वाट्ट गरिदिने कारणले गर्दा त्यहाँका जनता सधैँ के हुने भए रैतीको रैती हुन पाए। त्यही हो उसको पनि, यो टिक्लीगढको कुरो पनि त्यही हो। टिक्लीगढको कुरो अहिले त मैले भनिसकेँ, हामीले भनेका छौँ नि स्कुलको नाममा छ, हामीले छ भन्छौँ, छैन भन्दैनौँ, तर कुरो त्यही हो। तर त्यो विषयमा छलफल त गर्नु पऱ्यो त विस्तृत रूपमा। ठिक छ, स्कुलले नपाउने भन्ने होइन, प्रहरी बोर्डिङले पाउला, तर त्यहाँका जनतालाई रुवाएर यो बर्खामा चिल्ली बिल्ली पारेर कोही छैनन् हाम्रो भन्ने बनाएर जाँदा हामी राजनीतिक दलहरू चुप लागेर बस्नुहुन्छ? हामीले तिनीहरूलाई समय पनि दिन पऱ्यो, केही मुआब्जा पनि दिन पऱ्यो र तिनलाई खुसी बनाएर अर्को ठाउँ सार्न पऱ्यो। उनी पनि तयार छन्, तर उनीहरूलाई कोही नभए जस्तै लट्ठी लगाएर हिजो के भन्छन् भुटानबाट भुटानीहरूलाई चारे जसरी हामीले नेपालीहरूलाई चार्ने, त्यो चार्ने कुरोमा हामी छैनौँ भन्न खोजे त्यति हो। यसले सबै कुरामा त्यही हो। हामी यो विज्ञप्तिको मूल मकसद त्यही हो। त्यस कारणले यसलाई म पत्रकारज्यूहरूलाई के भन्छु भने यो हाम्रो के भन्छन् नै यो आजको विज्ञप्ति र हाम्रो पार्टीको धारणा पत्र, यो पत्र हामी यहाँ लमही स्थित यहाँ केन्द्रीय सदस्य लगायतका सबै साथीहरूसँग छलफल गरेर यो जिल्लामा पनि यो एक प्रति पठाएर उहाँहरूले ठिक छ भनेर रुजु गरिसकेपछि हामीले यो छापेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीको यहाँ अध्यक्ष, सचिव र एकजना जिल्ला कमिटी सदस्य हुनुहुन्छ, तिनजनाको मात्रै हो कि भन्ने जस्तो होइन, पार्टीको पुरै सहमतिपूर्ण यो दस्तावेज हो। त्यस कारणले यो सहमति पत्र, यो हाम्रो सार्वजनिक पत्रलाई तपाईँहरूले आफ्नो छापामा, मिडियामा व्यापक बनाइदिन र जनताको पक्षमा राजनीतिक दलहरू यस बेला नबोल्न सकिरहेको बेलामा बोल्दा फेरि विभिन्न किसिमका मिडियामा गाली खाइरहेको अवस्थामा एमाले बोलेको छ। त्यसो अरू पार्टीलाई पनि बोल्ने हिम्मत बढोस्।
र सबै पार्टीहरू जनताको पक्षमा अगाडि लागुन्। र यो घन्टी पार्टी पनि हामीसित सँगै हिँड्ने, म घन्टीसँग पनि सल्लाह गरेको छु। होइन, भोलि हामी टिक्लीघरमा सबै घन्टी समेत बस्छौँ हामी। त्यस कारणले सबै बस्छौँ टिक्लीघरमा भोलि 8 बजे बस्दैछौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई जानकारी छैन भने भोलि त्यो ठाउँमा तपाईँहरूलाई पनि निम्ता गरेँ मलाई।